हेर आरोही, मैले मजा गरेको छैन र मजा गर्ने समय पनि छैन। हिजोदेखि टुल्की घरमा आएकी छैन। तिमी र रकी मिलेर टुल्कीलाई के गर्यो भन त? टुल्की कहाँ छे?
आरोप लगाउने पनि एउटा सीमा हुन्छ, जे पाइ त्यो आरोप नलगाऊ मलाई।
सम्धिनीज्यू, हजुर मालती भान्जीलाई लिएर घरमा जानुहोस्, किनभने के थाहा भान्जी घरमा आइपुग्नु पनि सक्छिन्, फेरि हामीलाई खबर गर्नु पर्यो नि, त्यसैले।
हो सम्धिज्यू, हुन्छ।
टुल्की गाउँबाट हराएकी रहेछिन्, तपाईँले कतै देख्नुभयो र?
होइन, के भन्छ यो? टुल्की हराइन् रे?
हो बा, हिजो टुल्की दिउँसोदेखि घरमा रहेन रहेछिन्।
कतै गइन् होला नि त। होइन है बाउ, त पनि हिजो घरमा आइनस्, कतै तैँले नै टुल्की नानीलाई।
ए बुवा, नचाहिने कुरा नसोच्नु न तपाईँ पनि।
अब यो अन्तरले मलाई बसी टिक्न दिँदैन। हे भगवान्, यो भान्जी त बरु भेटिँदै नभेटिए नि हुन्थ्यो। यो भान्जी नभेटियो भने मेरो भदैनीले पनि बच्चुको माया पाउँथे।
जबसम्म दिदी भेटिनुहुन्न नि तबसम्म मलाई धेरै पिर लाग्छ।
मालती, तिमीलाई जति पिर लागेको छ नि, मेरो बुहारी हराउँदा मलाई पनि त्यति नै धेरै पिर लागेको छ।
मलाई जहाँसम्म लाग्छ टुल्की हराउनुमा तिम्रो नै हात छ। त्यसैले आएर मैले तिमीलाई राम्रोसँग सोध्दैछु, टुल्कीलाई अपहरण गरेर कहाँ लुकाएकी छेउ भनिदेऊ। यदि मैले जबरजस्ती सोध्नु पर्यो भने राम्रो हुने छैन।
मैले टुल्कीलाई केही गरेको छैन र कतै लगेर राखेको पनि छैन। भोलि गएर टुल्कीलाई केही भइहाल्यो भने सबैले मलाई दोष लाउँछन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
मलाई यहाँ कसले ल्याएको? म यहाँ कसरी आइपुगेँ? हे भगवान, यो सब के भइरहेको छ? भगवान, मलाई यहाँबाट निस्किने शक्ति देऊ। घरमा आमा बहिनी सबैजना कति आत्तिनु भएको होला। म यहाँबाट कसरी निस्क्यु? यहाँ त कोही पनि छैनन्। आखिर मलाई यहाँ ल्याए चाहिँ कसले? कतै यो सब आरोहीले त गरेकी होइन?
दुःख सह पीडा सह तर हिम्मत नहार टुल्की, सत्यको बाटोमा नडगमगाई बढ्नु टुल्की, दुःख सह।
ओहो मास्टर साहब कता?
ए परसो।
ए
अनि टुल्की खै त?
होइन, तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो? मैले त बुझिनँ नि।
बुझेर पनि नबुझे चाहिँ नगर्नु न।
तपाईँले भन्न खोज्नु भएको के हो? प्रश्न भन्नुहोस् न।
ठिक छ, म तपाईँलाई प्रष्टसँग भन्छु। टुल्की हिजोदेखि घर आएको छैन, त्यही भएर म तपाईँलाई सोध्दैछु।
ए कुरा त्यसो पो? यही कुरा मैले तपाईँलाई पनि त सोध्न सक्थेँ नि मास्टर साहब, किनभने मसँग भन्दा पनि टुल्की तपाईँसँग नजिक छ। त्यसैले अब तपाईँ भन्नुहोस् मास्टर साहब, टुल्की कहाँ छिन्?
रकी, मैले मजाक गरेको होइन, साँच्चीकै सोध्दैछु, टुल्कीलाई तपाईँले कहाँ लुकाएर राख्नुभएको छ?
मास्टर साहब, मान्छेलाई आरोप लाउनुभन्दा अगाडि राम्रोसँग सोचेर आरोप लाउँदा राम्रो होला।
मैले आरोप लगाएको भन्दा पनि जे सत्य हो त्यही भन्दैछु। छिटो भन्नुहोस्, टुल्कीलाई कहाँ लुकाएर राख्नुभएको छ? नत्र भने राम्रो हुँदैन।
ओए मास्टर, के तैँले मलाई धम्काएको? राम्रोसँग कुरा गर्दा उल्टै ठुल्ठुलो कुरा गर्छस् त। आफैले टुल्कीलाई कतै लुकाएर राखेको होला, मलाई दोष दिन्छ। आरोही र तँ भएर टुल्कीलाई कतै लुकाएर राखेको हुनुपर्छ, किनकि तैँले टुल्कीलाई माया गर्छस् र आरोहीले लक्ष्यलाई। त्यसैले एकअर्काको माया पाउनको लागि तिमीहरू दुईजना मिलेर घटाएको घटना हुनुपर्छ।
दुईजना मिलेर टुल्कीलाई किडन्याप गर्ने अनि दोष चाहिँ मलाई दिएर आफू चोखो बन्न खोज्ने, यस्तो हो भने नराम्रो हुन्छ नि फेरि मास्टर साहब। टुल्की मेरो असल साथी हो मास्टर साहब। टुल्कीलाई जस्तो अवस्थामा पनि साथ दिन्छु भनेर वचन दिएको छु। टुल्कीलाई केही हुनु भएन, जहाँ लुकाएर राख्नु भएको छ निकालिहाल्नु।
भयो भयो, चोखो बन्नु पर्दैन। टुल्की हराएदेखि तपाईँलाई मैले यो गाउँमा देखेको थिइनँ र फेरि आज तपाईँलाई एक्कासी यहाँ भेट्दैछु। म तपाईँलाई राम्रो मुखले सोध्दैछु, भन्नुहोस् टुल्की कहाँ छिन्? यसमै तपाईँको भलाइ हुनेछ।
ए मास्टर, मान्छेलाई आरोप लगाउन तँलाई खुब रमाइलो लाग्छ हो? ल ठिक छ, टुल्कीलाई मैले नै लुकाएर राखेँ, तँसँग के प्रमाण छ? मैले टुल्कीलाई अपहरण गरेको होइन भन्दा भन्दै पनि तँलाई मैले नै टुल्कीलाई अपहरण गरेको हो जस्तो लाग्छ भने एउटा प्रमाण झिक, म जे सजाय भोग्न पनि तयार छु।
रकी, मान्छेलाई यहाँ कति तनाव भइरहेको छ, तिमीलाई चाहिँ यो कुरा के मजाक चलिरहेको छ? छिटो भन, टुल्कीलाई कहाँ लुकाएर राखेको छौ?
ए मास्टर साहब, मान्छेलाई आरोप लाउनुभन्दा अगाडि सोचेर आरोप लाउनु, होइन भने यो रक्की कस्तो छ बताइराख्नु नपर्ला। मलाई थाहा छ आरोही र तँ भएर टुल्कीलाई लुकाएर राखेको छस्। आफ्नो गल्ती लुकाउनको लागि अरूलाई दोष दिने काम नगर। छिटोभन्दा छिटो टुल्कीलाई बाहिर निकाल्ने काम गर। यदि तिमीहरू दुईजना मिलेर टुल्कीलाई लुकाएको एउटा प्रमाण थाहा पायो भने तिमीहरूलाई म त्यसै छोड्दिनँ। टुल्कीलाई चाँडोभन्दा चाँडो यो गाउँमा निकाल। यो तँलाई मेरो अन्तिम वार्निङ हो।
रकीको कुरा सुन्दाखेरि त यो रकीले टुल्कीको अपहरण गरेको होइन जस्तो लाग्यो। यदि टुल्कीको अपहरण यो रकीले गरेको भएदेखि त यो रकी यो गाउँमा देखा नपर्नु पर्ने हो, आफ्नै गाउँ फर्किनु पर्ने हो। पक्कै टुल्कीको अपहरण आरोही र उसको फुपू मिलेर गरेको हुनुपर्छ। यो विषयमा मैले चाँडै नै खोजीनीति गर्नुपर्छ।
के भयो हजुर, किन चुप्पो लाएर बस्नुभयो?
सुन, मैले जे कुराको प्रश्न सोध्छु त्यो कुराको सिधा सिधा जवाब दे। यदि झुट बोलिस् भने तँलाई मैले जिउँदै जलाइदिन्छु।
किन मलाई यस्तो भन्नुभएको हजुर? मैले के गरेर?
तैँले के गरिस् के गरिनस् पछि थाहा पाउँछस्, पहिला मेरो कुराको जवाब दे।
के कुरा हजुर, सोध्नुहोस् न।
तँ र तेरो भदैनी भएर मेरो भान्जीलाई कहाँ लुकाएर राखेछिस् भन्।
हजुर यो के भन्दै हुनुहुन्छ? के भएर भान्जीलाई?
हिजोदेखि भान्जी घरमा आएकी छैनन्, कहाँ छिन् कस्तो हालतमा छिन् अहिलेसम्म अत्तो पत्तो छैन। मैले चिने जानेको ठाउँमा सबै ठाउँ बुझेँ र अरू पनि खोज्न गएका छन्, अहिलेसम्म भान्जीको केही थाहा छैन।
हेर्नुहोस् हजुर, म जेको कसम खाएर पनि भन्न सक्छु, मैले भान्जीलाई त्यस्तो केही गरेकी छैन र गर्नुपर्ने मलाई जरुरत पनि छैन। मैले हजुरलाई पहिला धेरैचोटि भनिसकेँ, भान्जीलाई गरेको व्यवहारको कारण म धेरै पस्ताएकी छु। त्यही भएर हजुर मेरो विश्वास गर्नु, मैले भान्जीलाई केही पनि गरेको छुइनँ।
अझै तेरो विश्वास गर्ने? तँ विश्वास गर्ने खालको मान्छे पनि हुनु पर्यो नि, अनि पो विश्वास गरिन्छ। मलाई जहाँसम्म लाग्छ तँ र तेरो भदैनी भएर मेरो भान्जीलाई किडन्याप गरेर राखेको हुनुपर्छ। मलाई तिम्रो दुईजना सँगसँगै त्यो रक्कीमाथि पनि शङ्का लागेको छ, नत्र भने त्यो यतिका समयसम्म यो गाउँमा किन बस्थ्यो? अनि मैले तँलाई कतिचोटि सम्झाएँ तेरो भदैनी ठिक छैन भनेर, तर तैँले मेरो कुरा कहाँ सुनिस् र? आखिर अन्तिममा आएर तिम्रो सबैजना मिलेर मेरो भान्जीलाई किडन्याप गराइ छोड्यो होइन त?
बिन्ती छ हजुर, मलाई यस्तो आरोप नलगाउनुहोस्। भान्जीको अपहरण गरेर मलाई के फाइदा हुन्छ र मैले भान्जीको अपहरण गर्नु? रह्यो कुरा मेरो भदैनीको, बिचारी त्यसले चाहिँ भान्जीको अपहरण किन गर्थे र?
अब त्यो रक्की किन यो गाउँमा आएर बसेको छ त्यो हामीलाई थाहा भएन। मेरो विश्वास गर्नुहोस् हजुर।
अह, मलाई तेरो एक रत्ती पनि विश्वास लाग्दैन। सत्य कुरा के हो भनिहाल, त्यसमै तेरो भलाइ हुनेछ, नत्र भने यसको परिणाम राम्रो हुने छैन।
हे भगवान, मलाई किन हरेक पल्ट दोष लाउँछौ? तिमीलाई थाहा छ त मेरो केही दोष छैन भनेर। अब मैले यो अन्तरेलाई के गरी सम्झाउनु? यो टुल्की भान्जी पनि कहाँ गएकी होलिन्? यिनको बानी पनि अचम्मकै छ। सानो हुँदा पनि भागेर हैरान पार्थिन् रे, ठुलो हुँदा पनि त्यसरी भाग्थिन् रे। अहिले हेर न कहाँ गएर लुकेर बसेकी होलिन्। अब हेर हामीलाई कत्रो टेन्सन। यो भान्जीको पनि खै के नाटक हो? यिनको नाटकले मेरो घरबारै उठीबास हुने भयो। यिनले गर्दा मेरो जिन्दगी पनि बर्बाद भयो।
काकी नमस्कार।
नमस्ते बाबु। बाबु बस।
ए हुन्छ काकी, मैले सुनेको टुल्की यो गाउँमा छैन रे, के यो कुरा साँचो हो काकी?
हो बाबु, हिजोदेखि टुल्की बुहारीको के अत्तो पत्तो नै छैन।
काकी यो सब कसरी भयो? टुल्की यसरी गायब हुने मान्छे त होइन। फेरि टुल्कीलाई जो पाए त्यही मान्छेले अपहरण गर्न पनि त नसक्नु पर्ने। आखिर टुल्की गइछिन् चाहिँ कहाँ?
हो बाबु, खै कसरी भयो भयो, अहिलेसम्म केही कुरा पत्ता लगाउनै सकिएको छैन।
काकी यो सबको पछाडि त्यो आरोही र आदित्यको हात हुनुपर्छ।
रक्की बाबु, यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो काकी, म ठिक भन्दैछु, किनकि पछिल्लो समयमा आएर आदित्यले टुल्कीलाई पाउनलाई र आरोहीले लक्ष्यलाई पाउनको लागि तिनीहरू एक भएका थिए। त्यो कुरा मलाई राम्रोसँग थाहा छ।
रक्की बाबु, आरोहीले त यो सब गर्न सक्ली त्यो कुरालाई म मान्छु, तर आदित्य बाबु त टुल्कीको एकदम धेरै मिल्ने साथी हो। उनले यो सब कसरी गर्न सक्छन् र?
काकी तपाईँलाई यो कुरा थाहा छैन, आदित्यले टुल्कीलाई भित्रभित्र मन पराउँछ र माया पनि गर्छ। आदित्यले टुल्कीलाई पाउनको लागि जे पनि गर्छ, त्यो कुरा पनि मलाई राम्रोसँग थाहा छ।
हे ईश्वर, मेरी बुहारीमाथि यो सब के भइरहेछ? उसले त कसैलाई पनि नराम्रो व्यवहार गर्दिन, कसैको पनि नराम्रो सोच्दिन, फेरि उहीमाथि यो सब किन गर्छ ईश्वर?
काकी ईश्वरलाई दोष दिनुभन्दा त्यो आदित्य र आरोहीलाई समातेर सोधीखोजी गरिहाल्नु, फेरि पछि धेरै नै ढिला भइसक्छ। पछिल्लो समयमा आएर टुल्की र लक्ष्य धेरै मिल्न थालिसकेका थिए, तर यो कुरा न आदित्यलाई मन पर्यो न त आरोहीलाई मन पर्यो। त्यसैले काकी मेरो कुरालाई सिरियसली लिनुहोला, फेरि पछि गएर नराम्रो घटना घटेको देख्नु नपरोस्। साँच्ची काकी लच्छुलाई त देखिन नि, लक्षु कहाँ छ?
टुल्कीलाई खोज्न भनेर लच्छु र आरोही गएका छन्।
काकी तपाईँ यो के भन्दै हुनुहुन्छ, लक्ष्य र आरोही सँगै छन्?
हो बाबु।
ओहो काकी, त्यो आरोही त आजभोलि लक्ष्यको मायामा पागल भएकी छे। के थाहा त्यही आरोहीले लक्ष्यलाई कतै गायब पनि त गरिदिन सक्छ। भनिदिएको छु है काकी, फेरि केही नराम्रो घटना घट्ला, लक्ष्यलाई फोन गरेर घरमा बोलाइहाल्नुहोस्। ल त काकी अहिले म लाग्छु, म पनि टुल्कीको बारेमा बुझ्दै गरौँला, तर मैले यहाँ भनेको कुराहरू चाहिँ अरू कसैलाई नभन्नु। ल त काकी म लागेँ, हजुरहरूलाई मेरो जरुरत पर्यो भने फोन गर्नुहोला, म जतिखेर पनि आउँछु है त।
हुन्छ बाबु।
रक्की दाइले भन्नुभएको जस्तै दिदीलाई नराम्रो सोच्ने माइजू र आरोही दिदी हो। पक्कै पनि तिनीहरूले नि दिदीलाई केही गरेको हुनुपर्छ। तर आमा, आदित्य सरले त मेरो दिदीलाई केही पनि गर्नु हुँदैन, किनकि आदित्य सर टुल्की दिदीको पहिलेदेखिको मिल्ने साथी हो। आमा, एकचोटि भेनाजुलाई फोन गर्नु न, दिदीलाई भेटाउनु भयो कि?
तिम्रो दिदी भेटिन्छन् छोरी, तिमी पिर नगर, म फोन लगाइहाल्छु है।
टुल्की, टुल्की। हेलो आमा, टुल्की आइन्?
लच्चे, यता त आएकी नै छैनन् त, तैँले के पत्ता लगाइस्?
अह, केही पत्तो लागेकै छैन आमा।
अनि तँ एक्लै छस् के?
होइन, मसँग आरोही पनि छ आमा।
सुन त बाबु, तँ घरमा आइज, घरमा आएर केही कुराहरू सल्लाह गरौँला अनि खोज्न जालस्। बिना पत्ता तँ कहाँ खोज्न जान्छस्?
आमा एकछिन खोज्छौ नि।
ल ल, अलि छिटै गरेर घर फर्की है।
हुन्छ आमा।
आमा, दिदी भेटिनु भएको छैन रे।
है अह मालती, अहिलेसम्म त भेटेकी छैनन् अरे, तर तिमी पिर नगर, दिदी चाँडै भेटिन्छन् हस्।
कहाँ थियो? एकचोटि भेट्यो मात्र म तिमीलाई कहिले छोड्दिनँ। टुल्की, टुल्की।
के भएको छ तिमीलाई? किन यस्तो पागल जस्तो हरकत गरिरहेको? यसरी चिचाको मान्छेले देख्यो सुन्यो भने के भन्छ?
मान्छेले जेसुकै सोचुन्, मलाई फरक पर्दैन। यदि मैले टुल्कीको नाम लिएर टुल्कीलाई बोलाउँदा मान्छेलाई म पागल लाग्छ भने हो, म पागल हो। टुल्कीको लागि म पागल हुनुपर्छ भने म पागल बन्न पनि तयार छु।
लच्छु, तिमी यस्तो नभन न। टुल्की बच्चा हो र? साँच्चीकै केही अप्ठ्यारोमा परेको भए के खबर त गर्नुपर्छ। हुन त के खबर गर्थी र, पहिलेदेखि घरबाट भाग्ने जो बानी परेछ।
आरोही, तिमी यो के भन्दैछौ?
हो लच्छु, सानो हुँदा घरबाट भागेर सहरमा एउटा बुढाबुढीसँग गएर बस्तिरे, त्यहाँबाट पनि भागेर खै कता कता गएर बसिरे। त्यसको त बच्चैदेखि भाग्ने बानी हो। अहिले तिमी त्यसको घरमा गएर बसेको त्यसलाई फिट्टिकै मन परेको छैन। तिमीलाई कसरी घरबाट निकाल्न भनेर के थाहा, त्यो आफै कतै गएर लुकेर पो बसेकी हो कि। हेर लच्छु, तिमी मेरो विश्वास गर, त्यसले यो सब जानी जानी गरेकी हो।
चुप लाग तिमी। मेरो टुल्कीलाई जे पाए त्यही भन्न पाउँदैनौ तिमी।
के थाहा तिमीलाई घरबाट निकाल्नलाई आदित्य र टुल्कीले प्लान पनि त बनाएको हुनसक्छ नि। तर तिमी यस्तो कुरा कहाँ बुझ्छौ र? मुखमा र दिमागमा टुल्की भन्दा अरू केही छँदै छैन।
आरोही, आदित्य र टुल्की साथी मात्रै हुन्।
असल साथी हो कि के हो त्यो त मलाई राम्रोसँग थाहा छ। केही गरी आदित्यले टुल्कीलाई आफ्नो बनाउन सकेन भने तिम्रो ज्यान धरापमा हुन्छ। यो कुरा लेखेर राख।
यी सब नचाहिने कुरा तिमीले मलाई पाउनको लागि गर्दैछौ होइन?
मैले तिमीलाई किन पाइराख्नु पर्यो? तिमी सधैँ मेरो थियौ र हो, यो कुरा तिमीलाई पनि त राम्रोसँग थाहा छ नि। भयो, यो कुरा छोड, हिँड घर जाऊँ।
म जाँदिनँ, मेरो हात छोड, म जाँदिनँ भने सुनेनौ?
घर जाऊँ भनेको।
यदि तिमीलाई यहाँ आउनु थिएन भने किन आएको? तिमी जाऊ।
म यहाँ त्यसै आएको होइन, तिमीलाई आफ्नो बनाउने सोच लिएर आएकी हो। यो आरोही त्यसै हार मान्दिनँ।
मालती भान्जी, सम्झिनु ज्यू। मालती भान्जी।
मामा, हजुरले दिदीको बारेमा केही थाहा पाउनुभयो?
भान्जी, अहिलेसम्म त केही पनि थाहा पाएको छैन।
मेरो दिदी कहाँ जानुभयो होला? मामा, मेरो दिदीलाई हजुरले जसरी भए पनि खोजेर लिएर आइदिनु है।
हुन्छ भान्जी, पिर नगर, म दिदीलाई जसरी पनि खोजेर लिएर आउँछु। दिदी भेटिनुहुन्छ।
सम्धिज्यू नमस्कार।
नमस्ते।
एकछिन है, म ओछ्याउन ल्याउँछु। आउनु न बस्नु।
आऊ भाइ।
छोरी यता। सम्धिज्यू, बुहारीको केही पत्ता लाग्यो त?
केही पनि पत्ता लागेन सम्धिनीज्यू। मैले चिनेका जानेका सबैलाई फोन गरेर भेटेर पनि सोधेँ, तर कसैले पनि देखे भनेनन्।
र सम्धिज्यू, अब के गर्ने होला त?
खै सम्धिनीज्यू, के गर्ने के गर्ने? अनि ज्वाइँसाबहरू कहाँ हुनुहुन्छ कुन्नी?
खै उनीहरू पनि बुहारीलाई नै खोज्दैछौँ भन्थे।
यसरी बिना पत्तो खोज्न भन्दा सबैजनालाई बोलाएर केही छलफल पो गर्ने हो कि?
त्यही त सम्धिज्यू, मलाई नि त्यही लागिरहेछ। बरु एकचोटि सबैजना बसेर छलफल गरेर अगाडि बढ्नु पर्ला।
त्यही त, एकचोटि ज्वाइँ साहबलाई फोन गर्नु पर्यो।
हेलो मामा, टुल्कीको पत्ता लाग्यो कि घर आइपुगिन्?
ज्वाइँ साहब केही पनि पत्ता लागेन। बरु हजुरहरू घरमै आउनुहोस्, यहीँ बसेर सल्लाह गरौँला। अनि हजुरसँग आदित्य रकीको फोन नम्बर छ भने फोन गरेर यहाँ घरमा बोलाउनु होला।
हुन्छ मामा।
लच्छु, फुपाजुले के भन्नुभयो?
के भन्नु नि, रकी र आदित्यलाई लिएर घर आउनु भन्नुभएको छ।
लच्छु सुन न,
फेरि के कुरा हो?
टुल्की हराएकोमा अन्तरेले मलाई नै दोष लगाउने होला। के थाहा उता फुपूलाई पनि के के सुनाइसक्यो होला। लच्छु, म तिमीलाई फेरि पनि भनिरहेको छु, टुल्की हराउनुमा मेरो केही दोष छैन। टुल्कीलाई अपहरण गर्नुपर्ने मेरो केही जरुरत नै छैन।
मलाई यो विषयमा केही पनि कुरा गर्नु छैन। हिँड घर जाउँ। घरमा आदित्य र रकीलाई भेला गरेर केही छलफल गर्ने भन्दै हुनुहुन्थ्यो। आरोही, कसलाई फोन गरेको?
कसैलाई पनि होइन, साथीलाई टुल्कीको बारेमा बुझ्नलाई फोटोहरू पठाउँदै थिएँ।
खै साथीलाई हो कि कसलाई हो?
लच्छु, तिमी यो के भन्दैछौ?
के भन्ने हो र? टुल्कीलाई कतै लुकाएर केही प्लान पो बनाउँदैछौ कि? नत्र यसरी टाढा भएर फोन गर्नुपर्ने कुनै जरुरत थिएन। मेरो अगाडि पनि फोन गर्न सक्थ्यो।
तिमी जेसुकै भन, मलाई थाहा छ म सही छु भनेर। तिमीले जे भने पनि मलाई फरक पर्नेवाला छैन।
हेलो हेलो लक्ष्यु,
दादा तपाईँ कता हुनुहुन्छ?
म तेरो घरमा गएको थिएँ, फर्किँदैछु।
टुल्की हराएको खबर त सुन्नुभएको होला दादा। एकचोटि घर फर्किनु न, मामाले केही छलफल गर्ने भन्दै हुनुहुन्थ्यो।
ए हो, ल ल, म यहीँबाट फर्किन्छु त्यसो भए।
होइन, यो रकी यतै आउँदै थियो त, फेरि फोनमा कुरा गरेर उतै फर्क्यो। कतै टुल्कीलाई लुकाएको ठाउँमा त जाँदै छैन यो। एकचोटि मैले यसको पिछा गर्नुपर्छ।
सम्धिजी पानी लिनुहोस्।
नमस्ते हजुर।
नमस्ते।
सम्झिनेज्यू, भान्जी एक्कासी हराउनु भएछ, अहिलेसम्म केही खबर मिल्यो त?
हजुर, त्यही त हेर्नु न, अहिलेसम्म त्यस्तो केही खबरै पत्ता लगाउन सकेको छैन। आउनु न तपाईँ बस्नु।
हस्। आखिर भान्जीलाई यस्तो कसले गर्यो होला हे भगवान।
खै बुहारीका शत्रुहरू निकै नै धेरै बढेका थिए, कसले के गरे गरे।
माइजू, मेरो दिदी कहाँ हुनुहुन्छ भनेर हजुरलाई पनि थाहा छ। भन्नुहोस्, हजुरले मेरो दिदीलाई कहाँ लुकाएर राख्नु भएको छ?
मालती भान्जी, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो, म ठिक भन्दैछु। हजुर मेरो दिदीसँग कतिपटक रिसाउनु भएको छ अनि मेरो दिदीलाई कति नराम्रो व्यवहार पनि गर्नुभएको छ। त्यसैले आरोही दिदी र हजुरले मेरो दिदीलाई लुकाएर राख्नु भएको छ। भन्नुहोस् त, मेरो दिदी कहाँ हुनुहुन्छ?
हो, पहिला मैले नबुझेर भान्जीलाई के के भन्न पुगेँ, नराम्रो व्यवहार पनि गरेँ। त्यो गल्तीको सजाय अहिले मैले भोगिरहेको छु। त्यति बेला भान्जीलाई मैले नराम्रो गरेकै कारण अहिले म सबै सामु लज्जित पनि छु। तर अहिले यो पछिल्लो समयमा आएर मैले भान्जीलाई कहिले नराम्रो सोचिनँ, नराम्रो पनि गरिनँ र आइन्दा कहिले नराम्रो सोच्ने पनि छैन। त्यसैले म जेको कसम खान परे पनि खान्छु। यो विषयमा मलाई केही थाहा छैन।
माइजू नमस्ते।
नमस्कार
नमस्ते ज्वाइँ साहब। ज्वाइँ साहब, भान्जीको केही पत्ता लाग्यो त?
हजुर।
ज्वाइँ साहब, अचानक भान्जी कहाँ जानुभयो होला है?
खै माइजू, अब हामीले त जताततै नै खोज्यौँ, अब कतै पनि भेटिने।
साँच्चै हजुरले आदित्य र रकीलाई फोन गर्नुभयो त?
मैले रकीलाई त फोन गरेँ, आदित्यलाई त बिर्सेछु म।
अङ्कल आन्टी नमस्कार। लच्छु, टुल्कीको बारेमा केही पत्ता लाग्यो कि?
केही पत्ता लागेको छैन दादा, हजुरलाई पो थाहा छ कि?
मलाई थाहा भइदिएको भए त टुल्की मैसँग आइहाल्थ्यो नि। साँच्चै यहाँ त सबैजना भेला हुनुभएको रहेछ, आदित्य त देखिन नि।
ज्वाइँ साहब, आदित्यलाई पनि एकचोटि फोन गरेर बोलाउने हो कि? ऊ आएपछि अझै ठिक हुन्थ्यो।
नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्कार।
नमस्ते बाबु। लच्छे जाऊ भित्र गएर सुकुल ल्या।
हजुर।
नानी,
पर्दैन पर्दैन काकी, हामी यतै बसिहाल्छौँ नि।
ल त्यसो भए यतै मिलेर बस नि त। नानी तिमी आऊ यता आऊ।
नानी यहाँ आइज।
ल, हामी अब सबैजना भेला भइहाल्यो। मैले खास के कुरा गर्न यहाँ बोलाएको भने भान्जी हराएको कुरा त सबैलाई थाहै छ। यो घटना हुनुभन्दा पहिला भान्जीलाई चाहिने नचाहिने आरोप लगाउने मान्छेहरू पनि यहीँ छन् र मेरो भान्जीको राम्रो भएको देख्न नसक्ने र कुभलो चिताउने मान्छे पनि यहीँ छन्। त्यो त मैले भनिराख्नु पर्दैन।
त्यो त हो सम्धिजी, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। मेरी बुहारीको कुभलो चिताउने, नराम्रो गर्ने आफन्तहरू नै शत्रु भेटिए।
सम्झिनेज्यू, सायद हजुरले मलाई नै भन्न खोज्नु भएको होला। हो, कुनै समय मैले भान्जीलाई इख लिएर नराम्रो पनि गरेँ। यदि भान्जी हराउनुमा हजुरहरूले कुनै प्रमाण मेरो विरुद्ध भेटाउनु भयो भने म जे सजाय भोग्न पनि तयार छु।
के गर्नु, मेरो आफ्नै छोराले त बुहारीलाई कहिल्यै बुझ्न सकेन। आज मेरी बुहारी हराउनुमा मुख्य कारण भनेको नै यही मेरो नालायक छोरो हो। यसकै कारणले गर्दा मेरी बुहारी आज गायब भएकी हुन्। यसले बुहारीलाई राम्रो गरिदिएको भए आज बुहारीलाई अपहरण गर्ने आँट कसैले पनि गर्दैन थियो होला। जहिले पनि यसले मेरी बुहारीलाई सबैको अगाडि गलत मात्र बनायो, नराम्रो मात्र देखायो, जसको कारण मेरी बुहारी एक्ली भई कमजोर भई र त्यसको मौकाको फाइदा सबैले उठाउन खोजे।
आमा, हो, त्यो कुराको सजाय मैले अहिले पनि भोगिरहेको छु, तर आज टुल्की हराउनमा मेरो कुनै दोष छैन।
खै कसको दोष छ कसको दोष छैन, यहाँ कसैको विश्वास गरिसक्नु छैन।
हो सम्धिनज्यू, हजुरले ठिक भन्नुभयो। आदित्य बाबु, तिमी त टुल्की भान्जीको एकदम मिल्ने साथी, तिमीलाई टुल्की भान्जीले त्यस्तो कुरा केही भनेकी थिइन् जुन कुरा हामीलाई भन्न नमिल्ने?
अह मामा, टुल्कीले मलाई केही पनि भनेको थिएन। फेरि लच्छु यता घरमा आएर बस्न थालेदेखि त टुल्कीले खासै मलाई फोनै गर्दिन थिइन्। झन् हिजो त हाम्रो एकपटक पनि बोलचालै भएको थिएन।
त्यही त आदित्य बाबु, यो घरमा टुल्की र लच्छु मात्रै थिए। हामी पनि दुर्गा आमाको घरमा गएर बसेको निकै दिन भएको थियो। जुन दिनदेखि टुल्की र लच्छु यो घरमा मिलेर बस्न थाले, यिनीहरू मिलेको देखेर यिनीहरूमाथि धेरैको आँखा जल्न थालेको थियो। यो कुरा मलाई राम्रोसँग थाहा छ। आरोही नानी, हुन त अब भन्ने नै हो भने तिमीले पनि मेरी बुहारीलाई धेरै पटक धम्की त दिएकी नै हौ। कतै तिमीले नै मेरी बुहारीलाई केही त गरिनौ?
तपाईँ के भन्दै हुनुहुन्छ काकी? नराम्रो भन्नु, धम्की दिनु अलगै कुरा हो, तर यसरी मान्छे नै गायब हुनु भनेको सानोतिनो कुरा होइन। म यो कसरी गर्न सक्छु? हो, लच्छुसँग मेरो धेरै पटक झगडा पर्यो, तर पछिल्लो समयमा आएर मैले टुल्कीलाई केही भनेको पनि छैन, केही गरेको पनि छैन। जति जे भनेको छु लच्छुलाई भनेको छु।
आरोही, पछिल्लो समयमा तिमीले मलाई धेरै नै धम्की दिएको थियौ। मलाई त जहाँसम्म लाग्छ तिमीले नै टुल्कीको अपहरण गरेर लुकाकी छेउ। सबैको अगाडि भन त, टुल्कीलाई कहाँ लुकाकी छेउ? कहाँ छ टुल्की?
तिमी पनि मलाई यस्तो भन्दैछौ होइन लच्छु? हेर्नुहोस्, यदि मैले साँच्चीकै टुल्कीको किडन्याप गरेको भने मैले तपाईँहरूको सामु यसरी बस्न सक्दिनँ थिएँ होला। सायद म पनि त गाउँ छोडेर कतै गायब हुन सक्थेँ। म फेरि पनि सबैजनालाई भन्दैछु, टुल्की हराउनुमा मेरो कुनै पनि हात छैन। बरु पछिल्लो समयमा आएर रकी दादा टुल्कीसँग माफी मागेर साथीको नाता जोडेको थिएँ। साथीको नाता जोडेपछि धेरै पटक सँगै हिँडेको भेटेको म आफैले देखेकी हुँ। त्यही भएर टुल्कीको बारेमा रकी दादालाई राम्रोसँग थाहा हुन सक्छ। तपाईँहरूले यसरी मलाई दोष लाउनु, प्रश्न गर्नुभन्दा त रकी दादालाई सोध्नुहोस्, उहाँलाई टुल्कीको बारेमा थाहा हुन सक्छ।
आरोही, तिमीले मलाई के आरोप लाउन खोजिरहेको छौ त्यो त मलाई थाहा छैन, तर पनि तपाईँहरू सबैजनालाई आज म एउटा कुरा भन्न गइरहेको छु। टुल्कीलाई जङ्गलमा अन्जान मान्छेले बाटो छेक्दा मैले नै उसलाई बचाएर ल्याएको थिएँ। र माफी मागेको कुरा, जङ्गलमा त्यो घटना घट्नुभन्दा अगाडि नै टुल्कीसँग मैले यहाँ आएर माफी मागिसकेको थिएँ। त्यो कुरा लक्षुलाई पनि राम्रोसँग थाहा छ। टुल्कीलाई मैले पहिला धेरै पटक सम्झाएको थिएँ, तिम्रो दुश्मनहरू धेरै छन्, जोगिएर हिँड भनेर। सायद मैले भनेको मानिदिएको भए आज यो दिन आउने थिएन होला। र पछिल्लो समय टुल्कीको आफ्नै साथी भन्ने पनि टुल्कीको विरुद्ध लागेको मलाई राम्रोसँग थाहा छ। त्यसैले यो विषयमा बरु आदित्यलाई पो सोध्ने हो कि?
रकी, तिमीले यो के भन्न खोजेको? हेर, म सब थोक गर्न सक्छु, तर टुल्कीलाई यसरी दुःख दिने काम म कहिले पनि गर्न सक्दिनँ।
खै मास्टर साहब, त्यो त पछि समयले बताइहाल्छ नि, अहिले यहाँ कोही चोखो बनिराख्नु पर्दैन।
जसलाई नजिकको सम्झ्यो, जसलाई विश्वास गर्यो, उसैले विश्वासघात गर्ने चलन छ आजभोलि।
रकी, तपाईँ अलिकति बढी बोल्दै हुनुहुन्छ। अब मलाई योभन्दा बढी केही पनि सुन्नु छैन। हेर्नुहोस्, म सबैजनाको अगाडि भन्दैछु, म त्यस्तो कुनै पनि काम गर्न सक्दिनँ जुन कामले टुल्कीलाई अप्ठ्यारो परोस्। त्यसैले टुल्की हराउनुमा मेरो हात छैन, मेरो विश्वास गर्नुहोस्।
खै कसको विश्वास गर्ने कसको विश्वास नगर्ने के बुझ्नै पो सकिएन त। सम्धिज्यू, तपाईँ नै भन्नु नि त, अब के गर्ने?
छोरी
आइपुग्नु भयो आमा?
आए छोरी। छोरी, टुल्की नातिनीको केही पत्ता लाग्यो त?
अहिलेसम्म केही पत्ता लागेको छैन आमा। त्यही पत्ता नलागेर के गर्ने भनेर हामी सबैजना भेला भएर सल्लाह गर्दैछौँ।
ए हेर्न, मैले पनि कति खोजी गरी अह केही पनि पत्ता लागेको छैन।
ल अब सबैजनाले मेरो कुरा सुन्नुहोस्। गल्ती मान्छेबाटै हुन्छ र गल्ती गरेर महसुस गर्नु न सबभन्दा ठुलो कुरा हो। र अर्को कुरा, कुनै दिन मेरो भान्जीलाई नराम्रो सोच्ने मान्छे पनि यहीँ हुनुहुन्छ र राम्रो सोच्ने मान्छे पनि यहीँ हुनुहुन्छ। त्यसैले म यो सही हो यो गलत हो भनेर कसैलाई पनि भन्दिनँ। मेरो भनाइ यति हो कि यहाँमध्ये कसैले मेरो भान्जीलाई नियतवश थुनेर या केही गरेर राख्नुभएछ भने छोडिदिनुहोस्। यदि पुलिसले मेरो भान्जीलाई यहाँ ल्याएर त्यो मान्छे यो हो भनेर पत्ता लाग्यो भने नि मैले त्यसलाई के गर्नुपर्छ त्यो मलाई थाहा छ। त्यसलाई मैले जिन्दगीभरि जेलमै सडाइदिनेछु। यो कुरालाई मनमा लिनुहोला। मैले यी जति पनि कुराहरू गरेँ नि तपाईँहरूलाई धम्की दिएर बोलेको होइन। मैले जे बोल्छु नि त्यो गरेर छोड्छु। म फेरि पनि एकचोटि तपाईँहरूलाई भन्दैछु, मेरो भान्जीलाई कसैले लुकाएर राख्नुभएछ भने छोडिदिनुहोस्, म त्यसलाई एकचोटि माफ गरिदिनेछु। यति भन्दा भन्दै पनि मेरो भान्जीलाई कसैले लुकाएको कुरा पछि गएर थाहा पायो भने नि यो अन्तर्यले के गर्छ भन्ने कुरा त्यसले त्यति बेलै थाहा पाउनेछ। हस् त सम्झिन्ज्यू, अहिले म लाग्छु। म एकचोटि प्रहरीमा पनि पुग्छु अनि उहाँहरूलाई भान्जीको बारेमा सबै जानकारी गराउँछु।
मामा।
भान्जी पिर नगर, दिदी चाँडै नै भेटिनुहुन्छ।
हुन्छ मामा, दिदीको बारेमा केही खबर पाउनुभयो भने मलाई फोन गर्नु ल।
हुन्छ, म खबर गर्छु। ल पिर नगर है। ल त।
ल त काकी, टुल्कीलाई कसले अपहरण गर्यो म त्यो चाँडोभन्दा चाँडो पत्ता लगाउँछु र त्यसलाई म छोड्दिनँ। अहिले म जान्छु काकी।
ल बाबु,
ल त आन्टी, हजुरआमा, म नि अब टुल्कीलाई खोज्न जान्छु।
राम्रोसँग खोज्नु है बाबु।
हस् हस्।
हुन्छ बाबु।
मालती, पिर नगरी बस है। ल म निस्किन्छु। हुन्छ हस्।
आरोही, कतै तैँले त टुल्की भान्जीलाई केही गरिनस् नि?
फुपू, तपाईँले पनि मलाई नै दोष लगाउनु भयो होइन?
अब के गर्नु त, त पनि विश्वास गर्न लायक कि छैनस्। ज्वाइँ साहब, कतै हजुरले त केही गर्नु भएन? के थाहा, कतै भान्जीले सम्बन्ध विच्छेदको निवेदन फिर्ता नलिएपछि भान्जीलाई डर देखाउनलाई हजुरले यस्तो गर्नुभएको त होइन?
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।